छन् फेरि कोही।
पहिला नुहाइहाल त, नुहाइ पखालिहाल के।
प्याज काट्ने हो,
काटेको छ भरे।
यो प्याज के?
पर्दैन।
पर्दैन। यता ज्वाइँ साहबले यो खसीको भित्र काट्दै हुनुहुन्छ। यता साइली दिदीले लसुन अन्त भिडियो बनाएको, युट्युब भिडियो।
ए।
यता ब्लग यता कान्छी बहिनी भैरवा।
From Bhairahawa, I am Patneri.
ल भन्।
From Patneri.
यता रोस्ट चिकन हुँदैछ है, बुटवलदेखि आएर भित्र धुँदै हुनुहुन्छ। अन्त के गर्ने, आफै बनाउने आफै खाने। म चाहिँ यहाँ भिडियो खिच्दैछु। यता आमा चुल्हाको वेटिङमा, साइली। पानी मात्रै दिनु।
आइफोन भएकोले गर्दा
ल आजबाट पिच गरेको बाटै गाडीहरू हिँड्न दिएछ यहाँ हाम्रो घर अगाडि। ल र कुकुरहरू पनि त्यहीँ छन्। जामै जामा आइसक्यो है दुग्रम। अनि ल ल ल ल अब बाटोको माझा माझै। कुसुमे रुमाल फुल पनि रहेछ भर्खर मध्ये कुसुमे रुमाल फुल समक्ष। फुलहरू यसो यता हरियोतिर सोधेको।
यो मेरो बा सागहरू कस्तो।
पैसा उठाएर एकै ठाउँ गर्नेमा
उहाँको बियरको पिठ छ। होइन होइन, त्यो हो कि उतैको हो?
ओ उताको त्यही फर्केको हो।
त्यो सानो सानो ए म त्यही हेर्दै। कसको दिदी? लक्ष्मण मामाको।
ओ उहाँको नहुने।
ए कता हो? अनि त्यो तरकारी बेच्ने मोटे भाइले
त्यही भएर होला।
ल है हजुर हो, म क्यामेरा सजाएँ।
ल
तर पहिला पहिला कस्तो यस्तो गुच्छा परेमा आउने के सला साग यस्तो बन्द
पसिना पसिना भयो कि
देखेँ अनि त्यो
नन्द भाउजू
त्यो अब हेरौँ हेरौँ
बस्नुभएको छ,
यहीँ जाने हो जाने हो भने सबै
भेटमा बस्नुभएको छ।
हाँस्यो हाँस्यो ल हाँसेपछि राम्रो आउँछ, हाँसेपछि राम्रो आउँछ।
हाँस्यो हाँस्यो।
मिसेस राम्रो बिरामी छिन् भनेको त टाठी रहेछन् फेरि भन्छ।
फुपू पनि बिरामी नै, उहाँ पनि अलिअलि स्वस्थ हुँदै हुनुहुन्छ।
हाँस्यो भने राम्रो।
अब फेरि फिर्ता हुने बेला नै भइसक्यो। अनि यस्तो भेटघाट गर्दा एकदमै हौसला आउँदो रहेछ। मैले नि पहिला फेर बेहोरेँ। यी सबै हाम्रा इष्टमित्र, हाम्रा दिदी बहिनी, फुपू भाउजू, बुहारी, आमा बहिनी हो। नर्वेदेखिबाट आमाको सेवा गर्न आइपुग्यौँ, खुसी लाग्यो, भेट्न पाइयो।
दिदीलाई भेट्न पाइयो धेरै वर्षपछि।
बाबा चाहिँ आराम गर्नुभएको छ माथि, बाबालाई भेट्न पाइयो। यता हाम्रो लक्ष्मी नन्द हजुर, सबैजना इष्टमित्र आफ्नो हाम्रो कल्चर अनुसार भेटघाट स्याहार गर्ने। बिरामीको आधा यो खस्दो रहेछ अपरेसन भन्ने कुरा।
थोरै चाहिँ मर्नु न।
होइन नजिक गर्ने होइन नानी, भिडियोमा हुन्न कि त्यस्तो त।
यत्तिको के
उनी सुनकुमारी अब राम्री छन् सुनकुमारी फेरि।
सबैजना यो कान्छी फुपू सबै नाति नतिना सबैले हेर्छन्, नखिच भन्छन् खालि फोटो खिच्दाखेरि। यहाँ आइराख्नु
हो त्यही सुनाइदेऊ न।
सुनाइदिन्छु होइन निशा, तैँले हेर्छस् भने झन् म भिडियो बिरामी मान्छे सके नसके भिडियो ल्याएको छु, जहिले पनि नखिच।
हामी त रेडी छौँ।
रेडी। बिमार हुन्छ नि के खिच्नु त।
तपाईँ बिमारी, म बिमारी, आमै बिमारी, सबै बिरामी बिरामी। स्वस्थ
सबैजना बिरामी।
अबदेखि केही बिमार नलाएर निरोगी भएर जति दुःख पाउनु पाइहाल्नु भयो, अब एकदमै निरोगी भएर स्वस्थ भएर बस्ने।
टाउको काट्यो।
ए बाबु, यो कपडाहरू त मलाई नहोस्
मै पनि त्यस्तै, हजुर पनि त्यस्तै, हस्पिटलमा पनि जानु पनि सकेन
ठिकै छ, आफै बिमारी छौ नि।
झन्।
तलै भए त जान फिर्केर गएर तिन तले माथि भनेर फेरि लिक सिक छैन अरे त्यहाँ फेरि।
ल हेर एउटा आमासित
हजुर हस्।
पेटले त फेरि कचक्क बस्नु नि देखेर।
माथि हामीले त्यो।
है। आज हामी यहाँ ठुलो नन्दा देउरानी साइली यहाँ भान्जी उता भान्जी।
भयो।
ल आज बाह्र भेना दाइ कान्छा बाबा बाबाहरू यसो।
ल हजुर, ल धन्यवाद। आज मेरो भाइ गोपाल, मेरो बहिनी माइली साली युकेबाट आएको उपलक्ष्यमा हामीलाई एउटा सानो एउटा सम्झना गर्नुभयो। धेरै धेरै बधाई, धन्यवाद। यसरी नै हर साल हाम्रो भेट भएर यस्तै प्रोग्राम रहोस्, फलोस् फुलोस्।
हजुर
हस् त हजुर है, धन्यवाद।
ल ल लिनु भेना। यो चिकनको ग्रेभी बनाउँदै हुन्छ दाइले, आगोमा पकाएर यो मासु राख्नको लागि।